म यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
होइन होला, के हो?
ये उखु है ना, उखु ये उखु मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा। मैं भी किसान।
Are you comedy me?
ल त्यता तिमीहरूले फोटो खिच्ने मन छ भने आउँछु है म।
ए यहाँ मेरो पनि खिच्नुहुन्छ नि।
फोटो खिच्ने मन भएकोले हात उठाउनुहोस्, म आइहाल्छु। नमस्कार।
कौन है ये लोग?
अब आयो है बुवा आमा, अब नझुकिनु होला, छोरो आयो, नाति आयो।
Are you comedy me?
म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ, तर होइन भोट हाल्छु, लतपताइदिन्छु। लतपताएर रद्द। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ।
रवि लामिछाने त अब देखाइसक्यो, सहकारी ठगिर्यो भनेर चाहिँ त्यत्रो परिसकेको छ। कसले गर्छ, के टुङ्गो छ र यहाँ? घरको छोरो त भरे जडाएर परिवार निकाल्ने हो कि?
गम्मै जुटो हाल्यो त।
होइन होला, के हो?
छोड्नु भयो त, त्यस्तो जनयुद्ध लडेर आएको पार्टी 10 वर्ष यो
माओवादी नै प्रचण्डजीले चाहिँ हेर्ने, माओवादी खाएर हक दिनुभयो अनि कहाँ माओवादीमा रहेर।
डमीलाई नमस्कार गरेको दृश्यले पनि सामाजिक सञ्जालमा राम्रै चर्चा पाएको छ।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको। ए सरी।
कौन है ये लोग?
70 वर्ष पुगेर 72 वर्षमा लागेको मान्छे ठिकै छु अहिलेसम्म। 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ।
बस।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
होइन होला, के हो?
म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ।
Are you comedy me?
Cycle चलाउनु गाउँमा
ठिकै छ, ठिकै छ। यहाँ अब एकादी आउन भिडियो लिएर ओहो भाइ, दाइ 50-60 किलो बोक्नु भयो दाइ। गर्नु छैन दाइ। ल सहयोग गर्नु।
त्यो भूकम्पमा यताउति राहतहरू वितरण गर्दाखेरि बोकेर हिँड्नुपर्छ नि त। त्यही भएर मैले बोक्न सकिनँ।
आमा।
Are you comedy me?
अघि पछि गाडीका ताँती लगाएर हिँड्ने दाहाल अहिले विभिन्न ठाउँमा मयुर नाचमा कम्मर मर्काउनेदेखि दल बलसहित त्यही प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बन्नुभएका पूर्व मन्त्री जनार्दन शर्मा समेत मयुर नाचदेखि दमा बजाएर मतदाता रिझाउन व्यस्त देखिए।
त्यो पनि मरिन्न। चुनावमा हारेर को मर्या र?
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो।
उति बेला त म अलिक कलिलै थिएँ।
मैं काम करूंगा, मैं काम करूंगा।
कौन है ये लोग?
नमस्ते। के का नमस्ते?
मुखले भन विकास चलाइहाल्यो, सूर्यले भन विकास चलाइहाल्यो, अब रह्यो घन्टी।
अहिले त चुनाव लागिरहेको छ, नेताहरूले भोट माग्दै आउँछन् होइन, हात जोड्दै आउँछन्। अब पहिलाको चुनाव
तेरो हात भनेर लोपाइदिन्छु।
आए पनि हामीलाई ठिकै छ।
हजुर।
देश चाहिँ आए पनि उयो, बालेन आए पनि उयो,
देश
केपी ओली चाहिँ नआओस्।
केपी ओलीलाई चाहिँ बन्दुक हानेर पठाइदिनुपर्छ।
भोट तपाईँको अधिकार, तर सदुपयोग गर्नुहोस्, असल नोकर बनाउनुहोस्, तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस्।
हजुर, हुन्छ, ल ल हुन्छ। भोट चाहिँ हामी चाहिँ तर माटैमा हाल्ने हो।
मकैको रोटी नयाँ हो यहाँ चाहिँ, यहाँ त नयाँ भयो, तर चाहिँ पन्जाबमा मकैको रोटी खुब खाने चलन हुन्छ क्या। मकैको रोटी र सरसौँको साग भनेपछि पन्जाबी भुतुक्कै हुन्छन्। त्यति बेला मैले खुब खान्थेँ क्या पन्जाबमा मकैको रोटी।
अनि त्यो मान्छेले बुझ्दिने कि नै त? अनि त्यो मान्छेलाई सोध्न पर्यो कि परेन? सोध्ने बेलामा त ल हुन्छ हजुर आउँछु, हेलो हजुर हजुर पक्नुहोस् है तपाईँ, यस्तो हुन्न क्या।
Are you comedy me?
Magar बस्तीको नाम र चाइनिज नामहरू उस्तै उस्तै हुने गर्दो रहेछ क्या।
लगलेश्वर बजार, गलेश्वर बजार, हर हर महादेव, महावीरपुर आयो।
जय शम्भु,
घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई नि दिने हो। त्यो मधेसे कहाँको कहाँको।
उम्मेद्वारहरूले सुट लगाएर बारीमा खनेकादेखि घरमा पसेर पारेका दृश्य समेत सामाजिक सञ्जालमा चर्चाको विषय बनेका छन्।
Are you comedy me?
ल्याउनुहोस् केही आशीर्वाद दिनुहोस् ल, आशीर्वाद दिनु होला। भोट माग्न आएको।
यी त भए केही नयाँ उम्मेद्वारका शैली। लोकप्रियताका लागि जनताका मूल मुद्दा भन्दा पनि
कौन है ये लोग?
भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्,
मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ। आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर, अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो। भोट दिनेहरूलाई नमस्कार गर्नुपर्छ। भोट माग्नेले नमस्कार गर्नुपर्छ। यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो, के अरे घाँडो भने पनि यही हो।
सबलाई मैले भाइ बहिनीहरू भन्छु है, कोही कोही एउटा दुईटा दाईहरू मरेको भए माफ गर्नु होला। दाई दिदी हुनलाई त 71 वर्ष नआएको हुनु पर्यो, 73 हुनुभयो, एउटा हुनुहुन्न, अरू एकजना दाई र सम्पूर्ण भाइ बहिनीहरूलाई
नमस्कार छ।
नमस्कार।
चुनावमा के चलन हुन्छ भने अरू बेला चाहिँ नेतालाई नमस्कार गर्नुपर्छ, अनि चुनावमा चाहिँ नेताले चाहिँ जनतालाई नमस्कार गर्नु। म किन बारम्बार आइरहन्छु भने मेरो केही काम छैन।
Are you comedy me?